अहिले पात्रहरूको हिसाबले हेर्ने हो भने ग्याप हुने देखिएछ। हरेक वर्ष यो 4-5 वर्षदेखि यस्तै भयो। यो 3 वर्ष 4 वर्ष अगाडि एक वर्ष यहीँ हाम्रै पनि सबैको कसैको आज किजा पूजा, कसैको भोलि किजा पूजा भयो। फोनका फोन के जवाफ दिने, त्यही दिन मात्रै भयो। त्यस पछाडिको वर्षदेखि हामीले के भन्यौँ भने हाम्रो एउटा परम्परा छ, त्यो तलेजुले जुन दिन मान्छ त्यो दिन मान्ने भने यहाँको हाम्रो एउटा परम्परा छ, पहिलेदेखि कहिल्यै नटुटेको परम्परा त्यही हो। तलेजु त काठमाडौँमा पनि छ, ललितपुरमा पनि छ, यहीँ पनि छ भनेपछि सम्बन्धित सबैलाई हामीले बोलाउँ, एउटा निर्णय गरौँ। त्यो निर्णय हामीले यहाँका जनताले मान्छन् भन्ने हिसाबले गरिसकेपछि यहाँ कहिले पनि त्यस्तो खालको अलमल भएन। अब यो वर्ष विभिन्न ठाउँहरूबाट खोइ तपाईँहरूले कसरी निर्णय गर्नुभयो, किन गर्नुभयो, गर्छौँ भने हामी आफ्नो कुरा हो, हाम्रो परम्परा हो, हामी गर्छौँ, हामीले मजाले त्यो गरिराखेकै छौँ। र यसले के देखाउँछ भने पहिले पहिले कहिल्यै नहुने, अब पछि आएर यो 2-3 वर्षमा किन भयो त्यो, पहिले कहिले भएको थिएन नि यस्तो भनेपछि हाम्रो जुन खालको यो संस्कृति हो नि, यो संस्कृतिमाथि नै त्यो संस्कृतिलाई नै चलाएर विभाजन पो ल्याउन खोज्या हो कि, त्यस्तो देखिया छ। अहिले हाम्रै बिचमा पनि हिजो अस्ति हाम्रा साथीहरू काठमाडौँ जाँदाखेरि त्यस्तै भन्ने रहेछ, ल भक्तपुरले त ठिकै गर्यो, हाम्रो कहिले गर्ने अन्यल छ भनेर भन्ने रहेछ। अन्यल होइन, भोलिपल्ट गर्छ, अहिलेको हाम्रो यो पत्राको अनुसार गर्ने हो भने, तर हाम्रो नियम अनुसार हो भने भोलिबाट हाम्रो लक्ष्मी पूजा सुरु हुन्छ, फरक छैन। त्यसकारण हामीले सम्बन्धित सबैलाई बोलायौँ, ज्योतिषलाई पनि बोलायौँ, जोशीहरूलाई पनि, कर्मचारीलाई बोलायौँ, त्यहाँ पुजारी सबैलाई बोलायौँ, तलेजुसँग सम्बन्धित ल सबै बसौँ, एउटै निर्णय दिनुहोस्, तपाईँहरूले जे दिनुहुन्छ हामी जनतालाई त्यहीँ आह्वान गर्छौँ भनिसकेपछि त्यो निर्णय भएको छ। आज मात्रै पनि हाम्रो सिद्धिवीर सरहरूसँग भेट भयो एउटा कार्यक्रममा जाँदाखेरि, हामीले गरेकै ठिक भएर रहेछ, अन्यत्र अन्यल छ, हामीले जे भन्यो त्यो राम्रो भएको भन्ने कुरा धेरैबाट सुन्यौँ भने ल ठिक छ, तपाईँहरूलाई धन्यवाद भन्ने छैन।